हजुर बाउ समान मान्छेमाथि हात उठाउ।
तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
होइन, यो बुढेसकालमा साह्रै दुःख भएको छ। अब बुढेसकालमा तातो पानी तताएर दिने पनि कोही छैनन्।
जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
मेरिया मैनी के हो तिलक सरकार यस्तो? यो त अलिकति भएन है, यस्तो घाममा तताएर रोटी सेकेको जस्तो यार।
बल्झेछ क्यारे सुनाको काँडा कलिलो खुट्टामा, सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा।
सबैलाई नमस्कार, म तिलक जीएम। आज तपाईसँग एउटा छुट्टै खालको एउटा प्रतिभा, एउटा छुट्टै खालको आवाज छ, जुन आवाज तपाईँको माझमा प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। आज तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामी तपाईँको माझमा यस्तै र नयाँ नवीनतम भिडियोहरू लिएर आउने प्रयास फेरि पनि गर्नेछौँ। अब भने म ढिलाइ नगरी आजका हाम्रा को हुनुहुन्छ गेस्ट, उहाँसँग विशेष कुराकानीमा जोडिन्छु। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु।
हजुर, हामी सुरुवाती चरणमा चाहिँ तपाईँको परिचयबाट जान्छौँ। मैले अगाडि तपाईँको परिचयलाई पनि गोप्य राखेको छु, तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम चाहिँ बलवीर नेपाली, यो ठेगाना यहीँ रुन्टीगढी 3 नम्बर रोल्पा पर्छ। अनि हाल चाहिँ सुनिल स्मृतिमा बस्छु। यस्तै हो, अलिअलि सञ्चारकर्म गर्ने, त्यसरी चलिरहेको छ जिन्दगी।
दर्शक महानुभाव, आज हामीसँग एउटा कस्तो खालेको संयोग मिलेको छ। एकजना आफै सञ्चारकर्मी हुनुहुन्छ, आफै एउटा अत्यन्तै सुमधुर आवाजमा गीत गाउनुहुन्छ, उहाँले कमेडी पनि गर्नुहुन्छ। दर्शक महानुभाव, उहाँका विभिन्न अन्तरङ्ग प्रतिभाहरू छन्, उहाँसँग बहुप्रतिभा छन्। ती प्रतिभाहरू आज हामी तपाईँको माझमा पस्कने कोसिस गरिरहेका छौँ। उहाँले लोक स्टारमा गएर पनि टप 14सम्म पुगेर आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। उहाँको आवाजले सारा नेपालीले सुन्नुभएको छ र उहाँको आवाजले सारा नेपालीलाई चिन्छ र सारा नेपालीले उहाँको आवाजलाई नचिन्ने कुरै भएन। र अब भने म उहाँसँगको विस्तृत कुराकानीतर्फ लाग्छु। अनि आजभोलि पछिल्लो समय के गरिराख्नु भएको छ हजुरले?
अहिले पछिल्लो समयमा त्यही हो, अब दौडधुप छ, विभिन्न रोल्पाका विभिन्न भूभागहरूमा पुगेर चाहिँ जे होस् कथा व्यथाहरू ल्याउने, समाचारहरू सम्प्रेषण गर्ने, त्यसरी चलिरहेको छ सर।
हजुर हजुर, बिजी अत्यन्तै हुनुहुन्छ, मैले देख्छु तपाईँलाई सामाजिक सञ्जालमा सधैँ जसो अपडेट भइराख्नुहुन्छ। कसरी मेन्टेन गरिराख्नु भएको छ तपाईँको यो समयलाई व्यवस्थापनको हिसाबले?
व्यवस्थापन अब पहिला जस्तो अब एउटै क्षेत्रमा जस्तो अफिसमै बसेर काम गर्ने भन्ने हुन्न। अहिले चाहिँ फिल्डमा प्रतिस्पर्धा बढी छ, त्यो भावनाले फिल्डमा हिँडेर काम गर्न अलिकति आफूलाई पनि जे होस् ऊर्जा आउँछ, त्यो भावनाले जे होस् हिँडिरहेको छु, मेन्टेन भइरहेछ भनौँ।
हजुर, के छ गाउँघरमा हिँडिराख्नु भएको छ, गाउँघरमा भएका विभिन्न समस्याहरूलाई चाहिँ तपाईँले तपाईँको कलमको माध्यमबाट, तपाईँले तपाईँको फ्रेमको माध्यमबाट बाहिर लिने काम चाहिँ गरिराख्नु भएको छ। प्रतिक्रियाहरू कस्तो आइरहेछ?
प्रतिक्रिया ठिक छ सर। अब पहिला जस्तो अब मैले भने नि एउटा अहिले प्रतिस्पर्धा छ, अब काम गर्दै गर्दाखेरि पनि विभिन्न समस्याहरू आउँछ। त्यही हो, अब रुचाइरहनु भएको छ दर्शकहरूले। अब नयाँ प्लेटफर्महरू आइरहेछ सामाजिक सञ्जालमा, अनि त्यसमै हामी जुन उसमा चाहिँ जुन सामाजिक सञ्जाल चाहिँ अहिले प्लेटफर्महरू एक्टिभ छ त्यहीमा व्यस्त भनौँ काम गरिरहेछौँ।
हजुर, म फेरि पनि तपाईँसँग यो कुराकानीमा जोडिनेछु। यति बेला भने हाम्रो दर्शकहरूले तपाईँबाट एउटा गीत सुन्न चाहनुहुन्छ, तपाईँले अत्यन्तै मिठो आवाजमा गीत गाउनुहुन्छ, त्यो गीत सुन्छौँ।
अमेरिका आएमा त तल्लो बाटो हुँदै, घर सम्झेर गाम सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल। सोचे झैँ रैनछ परदेश त, सम्झे झैँ रैनछ परदेश त, ए सोचे झैँ रैनछ परदेश त, सम्झे झैँ रैनछ परदेश त।
अत्यन्तै सुमधुर आवाजमा गाउनुभएको छ। तपाईँको यो आवाजलाई देशले चिन्नुपर्छ, सारा कलाकारिता जगतले चिन्नुपर्छ भन्ने लाग्छ मलाई। म धेरै धेरै शुभकामना पनि बोल्न चाहन्छु। यो गीत होइन तल्लो बाटो हुँदै विदेशिएका भनौँ न अमेरिका अथवा जापान, कोरियाभन्दा आउट अन्य देशहरूमा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ, उहाँहरूलाई समर्पण गर्दै तयार पारिएको गीत तपाईँले गाउनुभएको छ। तपाईँको प्रत्यक्ष जीवनसँग यो गीत जोडिएको छ कि छैन?
मसँग नजोडिए पनि हरेक अब देश विदेशमा रहने 60 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा कथासँग चाहिँ जोडिएको हो यो चाहिँ। म चाहिँ विदेशतिर त अब जान मेरो शारीरिक अवस्थाले पनि भ्याएन, अब म भारतसम्म चाहिँ गएँ, काम गरेँ मैले पनि।
शारीरिक अवस्थाले भ्याएन भन्नुभयो, के समस्या भयो र तपाईँको?
हजुर, म चाहिँ यो मृगौलाको समस्या म दुई पटक चाहिँ म पढ्दाखेरि, स्कुल पढ्दाखेरि पनि भयो, 10 कक्षामा पढ्दाखेरि, प्लस अहिले कोरोनाको टाइममा पनि भयो। म 77 सालमा त्यो समस्या झेलेँ। त्यो कारणले गर्दाखेरि अलिकति असम्भव नै भयो विदेशतिर, इन्डियासम्म चाहिँ गइयो भनौँ।
अत्यन्तै नयाँ कुरा गर्नुभयो हजुरले। हाम्रो दर्शक दीर्घाहरूलाई यो कुराहरू थाहा हुनसक्छ। उहाँको हामीले गीत सुनिसकेका छौँ। हामी फेरि तपाईँसँग मिडिया क्षेत्रकै कुरालाई जोड्छु मैले।
हजुर,
जस्तै तपाईँ कन्टेन्ट क्रिएसनको कामका लागि हिँडिराख्नु भएको छ। यो गर्दाखेरि तपाईँलाई जस्तै कसैबाट त्यस्ता अगाडि कुरा जोड्नु भएको थियो, चुनौतीहरू छ भन्नुभएको थियो। कस्ता कस्ता चुनौतीहरू भोग्नुपर्छ एउटा पत्रकार भइसकेपछि, अरूको आवाज खोज्दै गर्दाखेरि अथवा नयाँ प्रतिभाहरू पहिचान गर्दै गर्दाखेरि, गाउँठाउँका समस्याहरू उठाइराख्दाखेरि, उजागर गरिराख्दाखेरि कस्ता कस्ता खालका चुनौतीहरू आउँछन्?
चुनौती त अब मान्छेलाई धेरै राम्रै गर्दाखेरि चित्त बुझ्दैन, केही न केही मान्छेमा कमजोरी हुन्छ। अब त्यही हो, मान्छेले काम गर्दै गर्दा विभिन्न कमजोरीहरूलाई चाहिँ अब टिका टिप्पणी गर्ने त्यही नै हो। सबैको त्यो समग्र जति पनि सफल भइसकेका व्यक्तित्वहरूमा पनि त्यो लागू भइरहेछ, त्यही नै हो।
हजुर, बाहिर झट्ट हेर्ने बेला पत्रकार भनेर चिने पनि तपाईँभित्र थुप्रै प्रतिभाहरू छ। जस्तै तपाईँसँग क्यारिकेचर गर्ने एउटा कला छ, अनि तपाईँसँग गीत गाउने कला त अगाडि हामी सुनि पनि सकेका छौँ र अन्य समयमा पनि हामीले सुनेका हौँ। र अब भने हामी एउटा क्यारिकेचर सुन्छौँ तपाईँको।
अर्जुन घिमिरेको सुनाएँ म है।
मेरिया मैनी के हो तिलक सरकार यस्तो? यो त अलिकति भएन है, यस्तो घाममा तताएर रोटी सेकेको जस्तो यार। अन्तर्वार्ता लिएको छ, माइक झोसेको छ यार, यो भएन यो तरिका। अब यो सदरमुकाम लिबाङमा चाहिँ यति खतरा घाम लागेको छ यो असार साउनको झरी पर्ने बेलामा होइन। अब हामीलाई तताउनको लागि सताउनको लागि नै लागेको रहेछ नि त होइन सरकार? यही त भन्नु पर्ला।
कस्तो गाह्रो हुन्छ होला यो क्यारिकेचर गर्ने बेला, अरूको आवाज अरूको नक्कल गर्ने बेला सायदै मलाई लाग्छ गाह्रो हुन्छ होला।
एकदम यो मैले पहिला हाम्रो सिस्नोपानी झ्याम्म भन्ने आउँथ्यो अर्जुन घिमिरे दाईहरूको, अनि म दाङ पढ्थेँ त्यतिखेर 7-8 कक्षामा त्यस्तै पढ्थेँ होला।
हजुर,
अनि पछि फेरि यो भद्रगोल भन्ने आयो, अनि त्यो गर्दाखेरि जे होस् त्यो हेरेर सिक्न चाहिँ टाइम धेरै लाग्यो, मलाई 6-7 महिना लाग्यो।
तर नि एउटा नर्मल व्यक्तिलाई होइन यदि एउटा कला क्रिएसन गर्न गाह्रो हुन्छ, तपाईँले गीत पनि गाउनुहुन्छ अनि क्यारिकेचर पनि गर्नुहुन्छ, यो कस्तो यो गड गिफ्ट भन्नुहुन्छ अथवा कसरी यो सम्भव हुन्छ यति सबै गर्न?
हजुर हजुर, यो त अब सङ्घर्षले नै यो हुने कुरा हो सर। म फेरि अब हाम्रो भेगीय हिसाबले पनि एकदम धेरै कुराको अभावमा हुर्केको मान्छे, त्यही भएर अब के गर्नुपर्छ, यो ठाउँको मान्छे यस्तो ठाउँबाट पनि जस दुःख गरिरहेको रहेछ है भन्ने होस्, भोलि म सफल भइसकेपछि सफल होला नहोला तर यदि भइहाल्यो भने चाहिँ यस्तो ठाउँबाट नि गरेको रहेछ है भन्ने होस् भन्ने हिसाबले हरेक चिजमा चाहिँ गरौँ न भन्ने लागिरहन्थ्यो सर, त्यही हो।
हजुर, हामी अलिकति यो पारिवारिक कुरालाई पनि जोडौँ।
हजुर,
घरमा को को हुनुहुन्छ?
घरमा त अब हामी सबै छौँ, बुवा दाजुभाइ दिदीबहिनी सबै हो। तर अहिले घरमा त बुवा मात्रै नै हुनुहुन्छ, दाइ चाहिँ दाङतिर हुनुहुन्छ अनि म पनि यतातिर त्यस्तै छ, अहिले एक्लै हुनुहुन्छ बुवा।
यो मिडिया क्षेत्रमा लागेर होइन, पेसागत रूपमै मिडियालाई आफ्नो पेसा बनाएर लाग्दाखेरि भविष्य कस्तो देख्नुहुन्छ हजुरले?
भविष्य उज्जवल छ, सङ्घर्ष मेहनत गर्नेहरूको लागि भविष्य उज्जवल छ, यति भन्छु म।
सर्टकटमा तपाईँले यो कुरा गरिराख्दाखेरि अधिकांशले मिडिया क्षेत्रमा हेर्दाखेरि अलिकति भविष्य छैन भन्ने खालेका यो निराशाका कुराहरू गरिराख्दाखेरि तपाईँले दुई शब्दमा भविष्य छ भन्नुभयो, कसरी छ?
हो, एकदम छ त्यो मेहनत गर्नु पर्यो, आफ्नो मेहनतमै भर पर्ने कुरा हो, जुनसुकै सेक्टरमा पनि त्यही नै भन्छु म त।
हजुर, म तपाईँलाई आज यहाँ पाउँदाखेरि अत्यन्तै खुसी छु। तपाईँका प्रतिभाहरू सुन्न पाइएको छ र हाम्रो दर्शक दीर्घासम्म पुर्याउन पाइएको छ। तपाईँको अर्को गीत सुन्छौँ।
हुन्छ, म हाम्रो आदरणीय स्वर सम्राट स्वर्गीय नारायण गोपालको यो अल्झेछ क्यारे पछ्यौरी। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनाको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, सल्ला झयामा सल्ला झयामा सोसाइरहिन् एक्लै कोठामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनाको काँडा कलिलो खुट्टामा।
अत्यन्तै सुमधुर आवाजमा गाउनुभयो स्वर सम्राट नारायण गोपालको गीत। यो जुन तपाईँको आवाजमा पनि उस्तै दुरुस्तै सुनिएको छ। मलाई लाग्छ यो गीत नसुनेको दर्शकहरू हुनुहुन्न, मलाई लाग्छ धेरैजनाले सुन्नुभएको गीत गाउनुभएको छ। अत्यन्तै यो गीत गाउन अप्ठ्यारो पनि छ सायद।
एकदम अप्ठ्यारो। अब स्वर सम्राट भनिसकेपछि अहिलेसम्म कोही जन्मिनै सकेका छैन नेपालमा, होइन? हुन त आफ्नो सेक्टरबाट प्रयास गर्नुहुन्छ, चर्चित हुनुहुन्छ, तर स्वर सम्राटको उपाधि भनेको अहिलेसम्म आदरणीय नारायण गोपालज्यू बाहेक अरू कसैले पाउनै सकेको छैन। त्यही अप्ठ्यारो हुन्छ, त्यही पनि प्रयास अब अलिअलि।
हजुर, तपाईँले आफ्नै गीतहरू पनि लेख्नुहुन्छ?
लेख्ने मैले पहिला पहिला लेख्थेँ अब स्कुल पढ्दाखेरि, आजभोलि चाहिँ अब अरूको सिर्जनाहरू यस्तै गाउने, त्यही हो।
हजुर, फुर्सद पनि छैन होइन?
हजुर, फुर्सद त अब त्यस्तै छ, मिलाए मिल्ने हो, त्यही हो।
हजुर, विशेष गरी तपाईँलाई कुन विधाका गीतहरू बढी मनपर्छ र गाउनुहुन्छ?
मलाई अब पहिला अब स्कुल पढ्दाखेरि अब सानै बच्चैदेखि चाहिँ अब हाम्रो गाउँठाउँमा चाहिँ त्यही लोकगीत हो। लोकगीत चाहिँ अब गाउने भए हुनाले विशेष त लोक नै मनपर्छ।
तपाईँलाई यो सामाजिक सञ्जालहरूमा तपाईँले भिडियोहरू पब्लिस गर्दाखेरि कस्ता कस्ता कमेन्टहरू आउँछन्?
हजुर, कमेन्टहरू अब सकारात्मक नै आइरहन्छन्। कतिपयले बढी चिच्याएर बोल्यो भन्ने चाहिँ
साँच्चै यो एउटा तपाईँलाई आरोप छ।
हो, त्यो चिच्याएर बोल्यो भन्ने छ। अब मान्छे शान्त नर्मल तरिकाले बोल्दाखेरि त सुनाइ हुँदैन। अब मै चिच्याएर बोलेर म एकजना चिच्याएर त हुने त केही होइन, तर आफ्नो एउटा त्यो हुन्छ कि सर, आफ्नो व्यवहार हरकत हुन्छ नि त, आफ्नो एउटा चिनिने एउटा माध्यम भनौँ न।
नर्मल तरिकाले बोल्दा पनि त आवाज त सुनिन्छ होला नि।
नर्मल तरिकाले सुनिन्छ, तर त्यही हो बानी हो, मान्छेको त्यो बानी परेको हुन्छ कि सर।
आज दर्शकहरूलाई तपाईँ स्पष्ट पार्नुहोस्।
पहिला म रेडियोमा हुँदाखेरि पनि विज्ञापनहरू यताउता रेकर्ड गर्दाखेरि एकदम लाउडमा नै गर्ने गर्थेँ, त्यही पहिलेदेखि बानी पर्दै आयो हुनाले त्यही हो, अलिक टाठो आवाजमा गरिन्छ।
दर्शक महानुभाव, हामी बलवीर नेपालीज्यू जुन सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्म गर्नुहुन्छ, उहाँले सञ्चारकर्म सँगसँगै आफ्नो पारिवारिक जिम्मेवारीहरू त छँदैछ र उहाँले अहिले गीत सङ्गीत त्यसै गरी आफ्नो क्यारिकेचर क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाइराख्नु भएको छ। फेरि पनि म उहाँसँग कुराकानीतर्फ तपाईँहरूलाई जोड्न चाहन्छु। सर, यहाँलाई फेरि स्वागत छ।
हजुर, धन्यवाद सर।
हामी फेरि तपाईँको एउटा क्यारिकेचर सुन्छौँ।
हुन्छ, म क्यारिकेचर एउटा बुढो मान्छे हुनुहुन्छ, लोक स्टारमा पनि गरेको थिएँ प्रकाश उपाध्यायसँग होइन, त्यो गर्छु है।
होइन, यो बुढेसकालमा साह्रै दुःख भएको छ। अब बुढेसकालमा तातो पानी तताएर दिने पनि कोही छैनन्। अब साह्रै गाह्रो पर्ने रहेछ, घाँटी पनि दुखेको दुखी छ। तातो पानी खाएपछि अलि खुल्ने हो कि। अब के गर्ने, नाति पनि कहाँ गए, नातिनी पनि, बुढी पनि कहाँ गयो। अब तिलक नातिसँग भए पनि यसो तातो पानी माग्नु पर्ने स्थिति आइसक्यो। क्यार्नु बाबै यस्तै छ, खत्तमै छ, बर्बादै छ।
अत्यन्तै दुरुस्तै यो बुढोको आवाज हजुरले गर्नुहुन्छ। मैले अगाडि पनि भने यो क्यारिकेचर गर्न यसै पनि अप्ठ्यारो छ होइन, आवाजलाई त कता कता बङ्गाउनु पर्छ होइन।
हजुर हजुर, हो एकदम।
तपाईँसँग यति बहुप्रतिभा हुँदाखेरि अब हामीले बलवीरलाई परिचयको हिसाबमा हामीले कसरी परिभाषित गर्ने?
परिचयको हिसाबले त त्यही सञ्चारकर्मीको रूपमै हो अहिलेसम्म त होइन। अब गीत गाउने एउटा कलाकारितामा इच्छा भए पनि हरेक केही नपुग्ने रहेछ, हरेक कुरा भएपछि हुने हो, सबै कुरा समावेश भएपछि स्थापित हुन सकिन्छ। अहिले मिडियामा चाहिँ अब केही केही कुरा नपुग भए पनि अब जे होस् गरिरहेको छु, सञ्चारकर्मीकै रूपमा चिन्न सक्यो।
हजुर, अत्यन्तै महत्त्वपूर्ण कुराकानी भइरहेको छ। तपाईँ त इन्द्रेणीमा पनि जानुभएको थियो, इन्द्रेणीमा पनि तहल्का मचाउनु भएको थियो एकपटक,
हो, तहल्का भन्दा नि त्यतिखेर बिरामी भएर गएको थिएँ सर। अनि दोहोरी चाहिँ मैले गएको थिएँ, मैले जे होस् कृष्ण बजगाई दिदीसँग चाहिँ गएको थिएँ त्यतिखेर।
तर तपाईँको
हाम्रो आदरणीय दिदी सृजना बिराई थापा र सायद राजन ठकुरी दाइले गाएको गीत होला, एउटा चिठी लेख्न मन लाग्छ भन्ने गीतमा चाहिँ दोहोरी गएको थिएँ।
हजुर एक टुक्का आउँछ तपाईँलाई अहिले।
हुन्छ हुन्छ, म सुनाउँछु। आफन्तैले बिर्सिन थाले, बिर्सिन थाले, दुब्लाको छु चिन्ता र पीडाले, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। बिर्सिन थाले, बिर्सिन थाले, दुब्लाको छु चिन्ता र पीडाले, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ भन्ने चाहिँ थियो टुक्का।
हजुर, यो गीत त तपाईँलाई एउटा आरोप छ कि यो गीतमा तपाईँले जुन गाउनुभयो नि, यो पछि फेरि म तपाईँलाई गीतैबाट भन्छु होइन, जुन केटीले धरधरी रुवायो उही केटीलाई देख्न मन लाग्छ पनि भन्नुहुन्थ्यो अरे।
होइन, त्यस्तो होइन, त्यो पीडाको बेलामा चाहिँ ठ्याक्कै त्यो यस्तो गीत गाएपछि चाहिँ मान्छे अलिकति हुन्छ नि त, यो पीडाको बेला पीडाकै गीत गाउने भन्ने हिसाबले चाहिँ त्यो गाएको।
फेरि तपाईँको गीत सुन्छौँ, किनभने हामी तपाईँको आज हामी सुन्नलाई नै तपाईँसँग दर्शकहरू पर्खिराख्नु भएको छ। विशेष त आज तपाईँसँग हामी प्रतिभा अथवा तपाईँको गीत सङ्गीत यसै गरी क्यारिकेचरमै केन्द्रित हुन्छौँ।
हजुर हुन्छ। म अहिलेको एकदम चर्चित हाम्रो भोइसको कोच पनि हुनुहुन्छ आदरणीय खेम दाईको, यो कामी दाईको छोरो, थोरै गाउनु प्रयास गर्छु है। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाईको छोरो, नलाम माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
हजुर, यो गीतले एउटा जातीय छुवाछुत जुन हाम्रो देशमा अझै पनि छिटफुट मात्रामा कतै देखिन्छ, यसलाई उठाउन खोजेको छ।
हजुर,
तपाईँलाई के लाग्छ यो गीतको वास्तविकता?
गीतको वास्तविकता यो अब ती सर्जकहरूकै भनाइ सुन्दाखेरि, गायकहरूको भनाइ सुन्दाखेरि रुकुममा जुन घटना भएको थियो नवराजको, त्यही घटनालाई लक्षित गरेर बनाएको भन्ने छ होइन, एउटा माया प्रेम सम्बन्धी। तर वास्तवमा अहिलेको जुन छ जमाना धेरै परिवर्तन त भएको छ, तर मान्छेको त्यो कानुनमा चाहिँ परिवर्तन भइसकेका कुरा हो, लागू पनि कतिपय भइसकेका कुरा हो, तर मान्छेको सोचमा चाहिँ परिवर्तन भएको छैन, मान्छेको चेतनामा चाहिँ परिवर्तन भएको छैन, त्यही हो। नत्र कानुनले गर्ने, सरकारले गर्ने कुराहरू चाहिँ गरिरहेको छ जस्तो लाग्छ मलाई जहाँसम्म, त्यही हो।
हजुर, अत्यन्तै महत्त्वपूर्ण गर्नुभएको छ। अब हामी करिब अन्त्यतिर पनि आएका छौँ मलाई लाग्छ। हामी फेरि तपाईँको एउटा क्यारिकेचर सुन्छौँ जस्तो लाग्छ।
हुन्छ, म बिराज भट्ट दाइको सुनाउँछु। वरपर मान्छे त हुनुहुन्छ, अलि चिच्यासी के भयो भन्ने पनि होला।
मान्छेहरू भागाभाग पनि हुनसक्छ यहाँनिर।
धेरै छ बिराज दाइको, तर यो पुरानो फिल्म अग्निज्वालाको त्यो डायलग, स्कुलवाला डायलग छ, त्यो म सुनाउँछु थोरै है।
हजुर बाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, तँलाई यी संस्कार सिकाएकी छिन् तेरी आमाले।
भन्ने टाइपको।
ओ my God, म दर्शक महानुभाव, म झन्डै भागेँ। हेर्नुहोस्, म कहाँ कहाँ पुगेँ, माइक फालेर झन्डै भागिसकेँ। यस्तो खतरा होइन।
हजुर, यो एकदम मनपर्छ मलाई। बिराज दाईसँग पनि भेट भएको थियो त्यो महोत्सवमा, अनि बिराज दाई आउनुभन्दा अगाडि मैले त्यो प्रस्तुति राखेको थिएँ, अनि दाईले चाहिँ ओहो के भयो, को आयो यस्तो म जस्तै आवाज भएको, अनि म जस्तै अनुहार भएको त धेरै छन् बाबु, तर के अरे म जस्तो अनुहार भएको त धेरै छन् बाबु, तर आवाज निकाल्ने चाहिँ पहिलोपटक देखेँ भन्ने कुरा गर्नुहुन्थ्यो। त्यही हो।
दर्शक महानुभाव हेर्नुहोस्, वरपरबाट दाजुभाइ दिदीबहिनीहरू बाहिर निस्किनु भएको छ, बिराज भट्ट आउनुभयो भनेर। यो अत्यन्तै यो कलात्मक तरिकाले तपाईँलाई यो क्यारिकेचर कसरी निकाल्नुहुन्छ, अब यसले हामीलाई मोहित पारेको छ। दर्शकहरूले पनि पक्कै मन पराउनुहुन्छ तपाईँको यो क्यारिकेचरलाई।
हजुर
धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो बलवीरजी यो क्षेत्रमा अझै अगाडि गएको हेर्न चाहनुहुन्छ भने अब नेपाली यो एउटा फिल्मी जगत भनौँ अथवा कलाकारिता जगत भनौँ न, यो क्षेत्रमा देख्न चाहनुहुन्छ भने उहाँको यस्तै हामीले फेरि पनि तपाईँहरू क्यारिकेचर सुन्न चाहनुहुन्छ अथवा एक्सनहरू सुन्न चाहनुहुन्छ, उहाँको डायलगहरू सुन्न चाहनुहुन्छ भने म यति भन्छु। र यो तपाईँले क्यारिकेचर गर्ने बेला घाँटीलाई कसरी मेन्टेन गर्नुहुन्छ?
त्यो पहिल्यैदेखि बानी परेर हो सर। पहिला मैले बिराज दाईको फिल्म त्यो बुवा आमा दादागिरी अनि बिराज भट्ट चल्दाखेरि के त्यतिखेर मैले प्र्याक्टिस गर्थेँ, अनि जे होस् रिसाएको टाइपमा अथवा चिच्याएको टाइपमा चाहिँ गरौँ त भनेर हिसाबले म सिरियसवाला पनि गर्छु दाईको, तर चिच्याएको चाहिँ अलिकति आफूलाई नै आक्रोश पोखाएको कसैप्रति रिस भयो भने चाहिँ त्यस्तै गरेर चित्त बुझाउने गरिन्छ।
हामी अब अन्त्यमा छौँ, तपाईँको एउटा गीत सुन्छौँ।
हुन्छ, अन्त्यमा म लोकस्टारमा जाँदाखेरि त्यो गीत गाउँछु। हाम्रो कृष्ण केसीको शब्द, श्रीकृष्ण बम मल्लको सङ्गीत रहेको, अनि मलाई एकदमै सबभन्दा मनपर्ने गायक पनि हुनुहुन्छ स्वरूपराज आचार्य दाइले गाउनुभएको। उहाँले आधुनिक पनि गाउनुहुन्छ, लोक पनि गाउनुहुन्छ। त्यो एउटा एकदम चर्चित गीत हो, त्यो गाउँछु, जुन गीतले चाहिँ मलाई लोक स्टारमा चाहिँ सिलेक्ट बनाएको थियो, त्यो सुनाउँछु है। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने, हो रिमै हो सालै जो, मैले हत्या गरेर के गर्ने, तिमी मनको बाती हौ दियो हौ, फाटेको मन सिलाउने सियो हौ, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। हो रिमै हो सालै जो, मैले हत्या गरेर के गर्ने। धन्यवाद।
मैले हत्या गरेर के गर्ने, म रुएको चाहिँ होइन, पसिना आयो, मैले पसिना पुछिरहेको छु। यो रुने खालको गीत पनि थिएन,
बिराज दाईको एक्टिङले त होइन नि सर।
सायद हुनुपर्छ। मैले माइक फालेर झन्डै दौडेँ होइन, यो कुरा हाम्रो दर्शकले पनि देख्नु भएको छ।
हजुर
अत्यन्तै खुसी लागेको छ। म तपाईँसँग फेरि पनि आउने समयमा यस्तै संयोगहरू मिलोस् र यस्तै संयोगहरू मिल्यो भने तपाईँसँग फेरि पनि जोडिनेछु।
हजुर।
आज हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मेरो भिडियोहरू धेरै आइरहन्छ प्रायः बेला बेलामा अन्तर्वार्ताहरू होइन। अब कहिले दुःखका आउँछन्, कहिले सुखका आउँछन्, प्रतिभा विशेष पनि आउँछन्। अब पहिला पहिला हाम्रो तातो खबरबाट भाग्य सरकोबाट नै आएको थियो, अनि हाम्रो अहिले चर्चित पत्रकार हुनुहुन्छ भोजराज सरकोबाट नि दोहोरीहरू यताउता आइरहन्थ्यो पहिला पहिला होइन। त्यसपछि त्यही हो, बिराज भट्ट दाईको पनि जेस बाह्र गाउँ फिल्म चल्दाखेरि पनि आएको थियो, त्यो धेरैले मन पराइदिनु भएको थियो। त्यही हो, आज तिलक सरकोमा अन्तर्वार्ता छ मेरो, सबैले हेरिदिनु होला, सेयर चाहिँ गर्नु होला, कमेन्ट पनि गर्नुहोस्, राम्रो नराम्रो जे हुन्छ है त, यही भन्न चाहन्छु।
हस् हुन्छ, धेरै धेरै धन्यवाद।
फलो पनि गरिदिनुहोस् तिलक सरलाई, एकदम उहाँ पनि एकदम राम्रो मान्छे हो, कमेडी मान्छे हो, चिटिक्क परेको पेज छ, ट्याक्क फलो गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गर्नु होला भन्न चाहन्छु।
चिटिक्कै परेको होइन? हस् हुन्छ। आज जसको गीत गाउनुभयो, जसको क्यारिकेचर गर्नुभयो, उहाँहरूलाई पनि हामी यसै भिडियोबाट धेरै सम्झिएका छौँ होइन?
एकदम सम्मान गर्न चाहन्छु, सम्मानसहित केही गल्ती भएको भए एकदम माफीका साथमा भन्न चाहन्छु, त्यही हो।
हो, हस्, thank you.
हवस्, धन्यवाद सर।